गर्दै माउले भोकेर नहालेको थियो।
छिटै पाइपुग्नु भयो त।
छिटै पाइपुग्नु भयो त।
चामल धुँदै गरेको, चामल धुँदै गरेको दिदी, यहाँ भात पकाउनु भनेर।
ए ल, म पनि बाबुजीसँग भेट। यता आउनुहोस् न हजुर, यता बेडतिर बस्नु।
हुन्छ, गाडी नै माथि नै ल्याएछ नि दिदी।
गाडी माथि नै लिएर म त कम्ती कराउँदिनँ, रिस
लाग्दैन, यसो गर्नुपर्छ।
हाम्रो मामा सासूलाई पनि थक्कै पर्छ होला, आउँतिर पनि तपाईँले भन्दा नि उसको भान्जा कति नाक दुख्छ होला, चित्त दुखाउँछ।
त्यही बस्नुहुन्छ दाजु पनि?
एक महिना डेढ महिना भइसक्यो तिमी बस्नु भएको।
ए टोकीले ल्याउनु न यहाँ।
त्यहीँ छोडिदिइ बस्नुहुन्छ। ए ल, ए पानी छैन।
कति चित्त दुखाउँछ होला, त्यसकै छेउमा के के भनिदिन्छ।
हजुर, साथीहरूले दाल पनि चल्छ हो। मुसुरी दाल त पाक्छ छिट्टै नै। हजुर,
बारीभरि तरकारी खाँदैछ।
दिदी
कलिलै हो त्यो भरेको, उसको ऊ नै छैन, गुदी नै छैन।
सब्जीहरू त्यसो भने बारीमै आउँछ है किन्नु हजुरको?
बारीमा आउँछ। पोहोर त साग कति हजारको बेचेँ त,
ए ए, थुप्रो बेच्नु भएछ।
10-12 हजारको त बेचेँ होला।
यो झोला भाउजू त्यता राखिदिउँ, भित्र राखिदिन्छु है त म।
हुन्छ, केही छैन भने 3 बजे लग्छु। त्यो काकाहरूलाई सेवा गर्नु पऱ्यो नि, कोही कसैलाई पनि यसो बाटो के कता छ भनेर यसो।
समय लाउनु पऱ्यो म चाहिँ।
त्यसै हुन्छ है।
भन्नुभयो नि हलो, चोरको चोरमा पठाइहाल्नु भयो।
राम्रै लियो।
हजुर,
कान्छाका लिएर जानुभयो कि होइन?
म गइनँ।
चौरसको
राम्रै भनौँ
हजुर, मलाई जाने
नत्र हाम्रो दाजुहरू पनि कडा खालको अरे नि त, हाम्रो आमाहरू पनि कडा खालको नि त। हाम्रो आमा त सब बुढा माउली, हाम्रो आमाहरूको माउलीहरू
हजुर।
उहाँहरू चाहिँ
हो नि त।
हजुर,
बाग्धने भन्छ कि के अरे बाउलाई चाहिँ।
उसको बाउलाई चाहिँ बाग्धन भन्छ। बाजे बाउलाई बाजेलाई चाहिँ के सही कुमारको छोराको छोरी कि
आमाहरू कुन कति कति भोलिपल्ट पुग्नु हो?
आमाहरू। बाउले
गाडीले नाप्नु पऱ्यो नि।
त्यहाँ आँखा जोताउन आउनुभएको रहेछ।
हजुर,
फाजी बाबु। पैसा गयो कि पैसा लगेर जा यता लाउने।
ल अब चाहिँ धुनु लाउनुपर्छ यसलाई। त पानी छ कि छैन? तिमीहरूलाई म मासु दिन्छु, एकछिन बस केटीहरूलाई।
के राम्रो
चारवटा माउले अघि नै बोकेर लाँदै थियो।
भिडियो पनि गर्ने होला नि त यता।
पानी आएछ।
छुट्याइसकेको अनि तिमीहरूको पनि छुट्याइसकेको उपहारसँग पनि
हाम्रो हाम्रो त थुप्रो पो छुट्याएको छ त पाखा त।
रबुक त थुप्रै
काट्नेछ हाम्रो
काट्ने त यहाँ त ऊ तल पो छ त।
के भयो बत्ती जिप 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 जिप
यो के कसले के चलायो कि?
के जति पहिला त हामीसँगै बसेको नि त यहाँ।
उता जाऊ, उता जाऊ तिमीहरू।
आयो।
पर जाऊ, पर पर जाऊ, पर।
आमा
त्यो माउले चाहिँ खाँदो रहेछ बिचरा।
बच्चाहरूले खुवाएको नि यो।
यस्तो छ भने छोडिदिँदा भयो, किन कुर्नु, यत्रो नै छ बिचरा। हाम्रो पर हुँदा मामा भान्जा खाएको खाएकै गर्छन् दुईजनै, टाढै गाह्रो परिसक्यो म त गाडी जाँदा।
करायो कसरी? हजुर हजुर
ठुलो ठुलो काट्यो क्या।
हजुर।
कालीलाई लैजाए मलाई बाइकमा भनेको नत्र भने म त यसलाई उ त्यो उमा बोलाउनु पऱ्यो भनेर के त होला उसको भन्दै भन्दै। अनि आफै त्यो पकाउँदै खानु मात्रै यो केटाको काम।
काम छ नि, काम गर्छ।
के काम?
के गर्नु गएको स्कुलमा? स्कुलमा गएको सानोमा चाहिँ के ढिलो भयो?
9:03 आएको थियो। हेर्छ घरि आएको। अन्त त्यति छिटो लाग्छ र स्कुल। त्यहाँदेखि म तिनीहरूलाई स्कुल पठाएर म सिस्नु टिप्नु जाँदाखेरि मेमहरू थुप्रै स्कुलहरू आउँदै थियो। म उनीहरूलाई स्कुल पठाउनु साथै फेरि सिस्नु टिप्नु गएँ। चारो ठिकठाक पारेर राख्नु पऱ्यो, मेरो काम भयो।
ए औषधि खाँदैछ। ए खाना खाइसकेको? भात खाइसक्यो? सुत्नु लागेको अब? के भनिदिनु मलाई?
बिहा तल त कुन त्यो टाढो जान्छ केटा केटीलाई बन्दरैसँग हिजो पनि गएको।
कति दिने गोल चाहिँ?
15 कति दिने तिनीहरू घरलाई त गीत पार्ने तिनीहरू लैजाने।
ए सानो पनि लगेर जाऊ है। ए ल, सानो पनि लानु भोलि चाहिँ ल। ए ल ल लु। ए ल ठिक भयो।
के ससुराको पालाको
ए ल, सानोलाई भोलि माग्दैनौ। मदेमा यहाँ आमा। ल भन्नु मैले निकै भोलि छ के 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 पेट तान्छु र
मामा पनि जानु।
मामा चाहिँ घर जानु हो।
के गर्दै हुनुहुन्छ मामा बहिनी?
ए यहाँ बसी बसेको छ भन्छ,
तरकारी पकाउँदैछौँ।
बस्नु भन्छ, आइपुग्यो भन्छ।
आइपुग्यो हाम्रो अजिरात पनि।
हजुर, आइपुगेछ मामा।
अघि
मान्छे जुल्फे भएछ पेटमा।
हजुर,
के गर्दै हुनुहुन्छ हजुर?
आज होली त्यत्तिकै बस्यो।
ए
कतिसम्म पढ्यो हाम्रो कान्छाले माइलाले?
मैले त 7सम्म हो नि।
ए 7सम्म त पढेकै रहेछ नि, पढेछ। त्यति भए भयो।
पातलो पातलो हुनुहुन्छ।
आमा
को चाहिँ
ऊ माइलाको बोजू मावलाको।
ए आउँ बज्यू आउँ बाक्लो होला आमा।
माथि
अँ भर्खर बज्यू बाउलाको
मावलाको।
मसला त्यतिले मसला चलाउने।
बज्यू माउलाको बज्यू पो नाप्ला होला। चाहिँले चाहिँ आएको छ। म एक दुई दिन हिँड्छु होला भनेको।
म चाहिँ बाइकमा लान्छ कि भन्ने आश थियो कि भोटिको म छ नि।
ए बाइक छ साइलाको पनि?
अस्ति पनि उसको बाइकबाटै, अस्ति त्यो पन्तेनी जाँदा नि उसको बाइकबाटै गएको म त।
ए
त्यही बेला मकै पनि त्यही बेला गाडी जान्छ भनेर काकीले पनि घिउ पनि पठाइदिनु भयो मेरो।
जाडो हुन्छ नि त।
अम्मो झ्याउ गर्दैछ।
मासु दिए कहिले सन्तोष भयो।
त्यो दुध खानुलाई कि माउ?
दुध खाँदैछ यसले चाहिँ अबिलो।
तल बाजेको त मैले थाहा नपाइकन पो ल्याइदिएको।
बुमाम सुकुकै।
पाक्यो होला अब त्यो चाहिँ
त्यो त आगो छ भने जसले पकाउनु भएको
हजुर।
6 तोला सुन 1 लाख पैसा।
त्यो घडी पनि बिग्रेको छ अहिले त।
बेटी सकेछ, बिक्री भएन।
भर्खरै 7 बज्दैछ।
सात
बेटी बिक्री।
हजुर।
पर पनि दाजु चाहिँ किङ किङ ङेङ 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 गर्छ घरि कम्ती ङेङ घरिघरि त ङेङ ङेङ गर्छ। एक दुई बात चाहिँ बोल्छ अनि त्यसपछि त बोल्दैन।
दाजु चाहिँ हजुर।
एक दुई बात चाहिँ ङ्याङ ङ्याङ गर्छ अनि म कराउनु थालेपछि त फेरि चुपचाप। अनि पो अन्त आज त कसरी भात तिन पकायो दियो नानीहरूले।
भातमा पानी थोरै हालेछु मैले आज। अनि
पानी थोरै हाल्छु अहिले।
जहिले थोरै हाल्नु।
ठिकै छ त भात, ठिकै छ।
भात पकाउनुहोस् न है भाउजू।
अँ हुन्छ।
हजुर 2 दिन
के गर्नुहुन्छ
चित्त दुख्दै गर्दो रहेछ।
अँ ए हुन्छ हुन्छ।
दिदी? तपाईँ हातैले खानुहुन्छ?
अँ हातैले खान्छु, हातै धोएर आएको म यही समाउँछु त।
दाल पनि दिनुहोस् है दिदी, यहाँ राखिदिएँ ल।
हुन्छ खान्छु।
माइलाले भने चम्चा दिनु,
हात धोएर आएको पनि
भातले नै होला भन्यो।
चम्चाले खाने भए पनि, चम्चाले खाने भए
चम्चीले नै खानु।
बारी
पनि चम्चाले
हुन्छ खानुहोस् न, खानु खानु भाउजू ल।
भएको त है। हुन्छ खान्छ। लु सबैले खाऊ न।
हुन्छ भाउजू, हामी खाइहाल्छौँ। ए
त्यहाँ पनि पस्दिनँ थिएँ होला, आमाले भेटाए पर भेटाए भने आएको पर आमाको आमाले त केही लगाइदिनँ, आलु सालु पनि अब पस्छु भन्ने थाहा भएन।
खोर्सानी ढिरी टोक्नुहुन्छ दिदी?
टोक्दिनँ कान्छी।
केटाकेटीले थोरै दिइहाल्यो।
ठुलो होइन भित्रमा हेरिहाल्यो दिएको।
हिँड्नुमा सानोले के के गरिदिनु त
अँ
एन्डमा बोक्नुहुन्छ नि।
अब त नक्कल आइगएको छ राम्रो राम्रो लुगाहरू।
राम्रो राम्रो लाउनु।
भन्दैन तपाईँहरूको त अहिले त जग्गा नै महँगो छ त्यो।
त्यत्तिकै भयो दाजुले त्यति दिएको भए त उनीहरू त धेरै नि।
सु रहेछ
पहिलादेखिको।
बिरालोलाई भात
यही बिरालो अहिले आएर खान्छ।
मासुको सुप लगाइदिनु कि दाल मात्रै?
दाल मात्रै ल्याइदिएको, खुर्सानी लगाएको छु नि त मासु।
सुपमा त सुप ल्याइदियो। तिमीलाई राखौँ न, अलिअलि खान्छ।
भरे आएर खान्छ, राखिदियो।
कति मजाले उसको बच्चा बोकेर लग्यो, हिँड्दैनस् भनेर लगेको होला।
उता लगिहाल्छ,
आइहाल्छ बच्चाले त, बोकेर लान्छ, फेरि आइहाल्छ।
आइहाल्छ, फेरि लगेछ।
पर बाख्रा ठाउँमै पर्छ कि हो।
मुनिको चाहिँ नरम थिएछ भात चाहिँ, मासु चाहिँ नरम भयो।
ठिकै छ खान्छ यो पनि।
पस्किँदाखेरि त्यसै मिलाएर भरिदिन्छ, पस्किँदा हुन्छ कि
होइन
बस्यो माथि माथि।
माथि माथि पस्केर तल तल पस्किनुपर्छ कि।
हुन्छ। भात चाहिँ तातो तातै खानु फ्रेस।
तातो चाहिँ पर्छ।
हाम्रोमा चाहिँ तातो तातो खान्छौँ। कान्छाहरूको त कान्छालाई त त्यो पकाइदिएको पनि त्यो सेलिजा गएको हुन्छ जहिले भात पर पनि।
हजुर।
माइलाले खाना
यहीँ छ मान्छे।
दिदी, तपाईँले पनि खानु।
अँ पुग्यो मलाई त सबैले पुग्छ कान्छी, अब त खाना साना सबैले।
दाल भन्दा दाल थपैदिउँ भने
दालमा
थोरै दिनु।
उसले खानु
ल भयो मान्छे, भयो भयो भयो।
एकचोटि भयो। दिदी, तपाईँले दाल, तपाईँलाई
अँ पुग्यो त कान्छी, सबैलाई पुग्छ।
दाल खानुहोस् न भाउजू।
अँ पुग्छ कान्छा, यो पनि धेर हुन्छ।
तरकारी छोरी पो राख्नु।
भात खान्छ, भात पनि खानु।
पहिला
त्यो मासु दिएको खाएन।
मेरो जुठो चाहिँ मन परेछ नि। कुकुरलाई कि बिरालोले दिनुपर्छ अरे आफ्नो जुठो खाएको भन्छु।
घोडाको पसिना त चिल्लो भयो।
अब एकचोटि सानोमा त बेसरी खान्थेँ म इस्कुसहरू।
हजुर।